आजै भाइको साइकलको ब्यारिङ गएको छ अरे, त्यही भएर हामी नाम्याङसम्म साइकल मर्मतको लागि जाँदैछौँ।
ल होइन, अगाडि हिँड्नु, म बिस्तारै हजुरको साह्रो
हिँड तिमी। ए हो, अब काम के छ र होइन, त्यही कामै त्यही बनाएर आउनु मात्रै त हो नि, बिस्तारो जाऊँ न।
हजुर आज काम छैन त, त्यही हो। टक्क बेरिङ फेरि।
अलिकति बाङ्गो भयो भने चाहिँ ब्रेक लाग्ने हो आफै।
हजुर,
अलिकति बाङ्गो भयो भने चाहिँ ब्रेक लाग्छ आफै।
चल्न चल्छ, अलिकति प्रेसर पर्ने बित्तिकै उकालो त्यस्तोमा आफै ब्रेक लगाएर बसेको हुन्छ।
त्यो यताउता सर्छ होला होइन?
त्यो ठोकिन्छ क्या यसमा। पहिलाभन्दा बढी खेल्ने भयो यो अहिले। यो के पहिलाभन्दा बढी खेल्ने भयो क्या अहिले त।
जाउँ जाउँ। ग्राभेल, इँटाको ग्राभेल बाटोमा साह्रै हल्लिन्छ। गर्मी बिदा त खाइसक्यो, तर अझै गर्मीले अहिले चाहिँ हामीलाई गर्मीले खाइरहेको छ।
बेरिङलाई के भन्छ यहाँलाई?
यहाँ यस्तो भयो भन्नु न, के भन्छ? फेयरिङ नै भन्छ, फेयरिङ भन्छ।
बेरिङै भन्छ है?
ऊ यहाँ लेखेको छ त फेयरिङ, माधव फेयरिङ। त्यही होइन, ऊ यहाँ माधव फेयरिङ भन्ने लेखेको छ त।
बेरिङ
यहाँ पनि पाउँछ।
यहीँ पनि रहेछ बेरिङ त।
खै फेयरिङ लेखेको छ ल लेख्न चाहिँ।
खोलाकै बाटो जाऊँ दाइ।
हो,
खोलाकै बाटो जाऊँ।
त्यही बाटो जाउँ। यहाँ अहिले यो छुट्टीको टाइम भएर एकदम गाडीहरू धेरै,
गाडी एकदम बढी घुमिरहेको क्या,
बाक्लो कुद्छ। सबै राम्रो कुदाउँछ भन्ने हुँदैन होइन, बिचमा लगेर फ्याट्ट हानिदियो भने त छैन त।
यही हो त। कोही त सिकौटोले पनि चलाइरहेको हुन्छ।
यति बेला त सुगन जानु पर्यो भने, यति बेला सुगन जानु पर्यो भने त लगभग 1.5 घन्टा पनि पुर्याउँदैन गाडीले।
हजुर, है, बाटो बिजी भएर।
बिजी भएर
ट्राफिक जाम त्यस्तै होला।
जाम हुन्छ नि यो मेन मेन अब चौबाटोतिर होइन। कि त्यही बेल्डिङकै कारणले कराएको हो?
त्यहाँ छोह के होइन, कराएको त अर्को कारण नि हो।
ए
सिट कराउँछ, ब्यारिङको कारणले चाहिँ यहाँ ठेल्न गाह्रो हुने हो कि। यता टच भएपछि अनि ठेल्नै गाह्रो हुने पर्छ।
यही यतापट्टि साइकल लेन भए त सबै छेकेर शीतल हुने रहेछ होइन?
त नि क्या है, यतापट्टिको लाइन त अनि शीतल, अहिले घाम उता पऱ्यो नि त, छाया पर्दैछ,
मजा हुने रहेछ। तर ठिकै छ, उता खोलाको बाटो पनि गर्मी त हुँदैन, शीतलै हुन्छ।
हजुरको साइकल पनि मजाले चल्यो है?
चल्या छ हौ, कुन दिन बिग्रियो भने फ्याल्नु पर्ने गरी बिग्रिन्छ होला नि त।
हजुर होइन, चलाइरहेपछि त केही हुन्न है साइकल त।
खै बिग्रियो भने फ्याल्नु पर्ने गरी बिग्रिन्छ होला।
बिग्रिन्न त, डन्डी बिग्रिने होइन, पाङ्रा फेर मिल्छ, सबै फेर मिलिहाल्छ।
डन्डी भाँचे पो हो त नि भने त्यो डन्डी भाँचिन्न।
डन्डी त भाँचिँदैन।
बरु हाम्रो भाँचिन सक्छ डन्डी त। डन्डी भाँच्यो भने हाम्रो भाँचिन सक्छ कि।
डन्डी त भाँचिँदैन होला, के गर्ने हौ।
हजुरको सक मजाले खेलेछ है खेल्नु त।
खेल्छ।
खेल्दो रहेछ।
टायर त्यस्तो चलाएर पुरानो भएको चाहिँ होइन, यो मक्केको चाहिँ हो, नचलाएर।
नचलाएर मक्केको। टायर त नयाँ छ नि हजुरको त।
नयाँ छ तर मक्केर सबै फुटेछ नि।
धान्छ त त्यो पनि।
धान्छ होला अझै 1-2 वर्ष त। तर यो चाहिँ यस्तो खालको कलर पाइँदैन, भेट्यो भने त यो चाहिँ कलर गर्नु पर्यो।
के?
यिनीहरू के धेरै खिया लागेको छ नि त।
कभर हाल्न मिल्छ होला त त्यसमा।
कभर नराम्रो देखिन्छ होला नि।
नभए यसो गर्नु न, कालो टेप हालिदिनु न फेरि मिलाएर।
सबै? यो धोयो भने पनि फेरि आइहाल्छ होइन, पानी लाग्दा। ए, हाम्रै रहेछ त पालो। गोल्फ खेल्ने ग्राउन्डमा थुप्रै आउँछ मान्छेहरू।
अब सेप्टेम्बरबाट चाहिँ सहिलो हुन्छ कि त, अब आनन्द हुन्छ, गर्मी कम हुन्छ। सेप्टेम्बरको लास्ट लास्टबाट चाहिँ राम्रो हुन्छ होला है मौसम। त्यहाँबाट साइकल हिँड्न मजा आउँछ 2 महिना चाहिँ।
मजा हुन्छ साइकल कुदाउन चाहिँ।
सेप्टेम्बर,
तर अहिले पनि मेन उसमा मात्रै हो।
हजुर?
अहिले पनि त त्यो मेन दिउँसो मात्रै हो, बिहान बेलुका त सकिन्छ हौ।
गाडी हाते। जाऊ दाइ।
यतातिर गइया छैन होइन साइकलमा?
हजुर?
यतातिर।
उतातिर? अस्ति गएर आएको होइन हामी? ए, उतै त गएन दाइ।
हामी त ऊ त्यही खोलाको किनारबाट
आएको। उता त गएन, भोलि जाऊँ न त। ए, अब फेरि हजुर जानुहुन्न है साँच्चै?
कहिले गइनँ भने जाउँला।
एक दिन जाउँला।
यो प्रायः खोला किनारमा शीतलै हुन्छ है।
शीतल हुन्छ नि, खोला किनार पानीले गर्दा शीतल हुन्छ कि।
हावा पनि त मजाले चल्छ नि त।
हावा पनि चल्छ अनि पानीले त्यो बाफ जति तानिदिएको हुन्छ नि त दाइ। सिलम कस्तो लाग्यो है?
सिलम यो त भटमास होइन?
हजुर?
भटमास होइन त्यो?
यो सिलम हो यो।
यो चाहिँ बदाम।
बदाम।
अनि यसलाई के भन्छ? सकरखण्ड होइन?
सकरखण्ड। भटमासको टुसा केमा उमार्छ यिनीहरूले?
त्यो के भन्छ, पुरा उस बन्द कोठामा उ गर्छ अरे।
हजुर?
बन्द कोठामा के?
ए।
एकदम अँध्यारो कोठामा।
त्यो टुसा चाहिँ?
भन्थ्यो त्यो।
होला, होला।
पुरा ऊ मिलाएर अँध्यारो कोठामा।
अति खान्छ यिनीहरूले त्यो चाहिँ।
एकदम।
सबभन्दा।
त्यो अलिक मोटो मोटो खालको हुन्छ नि, त्यो चाहिँ मिठो लाग्छ मलाई।
अलिक मिठो हुन्छ नि, मोटो मोटो।
हामी कम्पनीमा चाहिँ त्यही मसिनो खालको मात्रै दिन्छ।
मोटो खालको चाहिँ मिठो हुन्छ।
त्यो सिक्ताङतिर गयो भने दिन्छ नि मोटो मोटो।
अलि मोटो खाले। यो कौस छैन?
मल। यो?
ए, उस के अरे, यो टोयलेटहरूको उस तान्ने रहेछ, यहीँ ल्याउँदो रहेछ है मल बनाउन, होइन?
होला। यहाँको ग्राउन्ड त बिगारेछ त।
Football ground?
ऊ।
ए, के गराउनु लागेको छ फेरि?
अब हटाएको होला ग्राउन्ड। के प्रोजेक्ट होला नि त।
हुन त नजिक नजिकै ग्राउन्ड है। के बनाउँछ यहाँ यिनीहरूले? हुन त गना यहीँ गना चाहिँ यहीँ ग्राउन्ड ठिकै त ठिक थिएन कि यहाँ त।
हो। ऊ यहाँ के फुलेको? अस्ति आउँदा पनि हेरेको सेतो।
कुन दाइ?
ऊ यहाँ के अगाडि पारिपट्टि।
मैले अघि हाम्रो नेपालमा नि हिमाली भेगतिर फल्छ कि यो।
हो।
के भन्छ यसलाई यार? ऊ त्यो भन्नु होइन?
त्यो त यहाँ
हिमाली भेगतिर हुन्छ यो अलिक।
के यो फलै हो?
फल हो कि हो त्यो थाहा छैन दाइ मैले। यो चाहिँ मैले देखेको हाम्रो नेपालको नि हिमाली भेगतिर हुन्छ यो। यतिखेर गएँ।
त्यो त हिजो अस्ति पनि हेरेँ के छ भनेर, फुल हो कि फल हो कि।
के भन्छ यसलाई? कोही तानेर भन्छ यो।
दामी छ छन चाहिँ।
यतिखेर दाइ अन्नपूर्ण बेस क्याम्पमा जान पर्छ, यति थरीको फुल देखिन्छ त्यहाँ।
हो।
यस्तो रमाइलो देखिन्छ क्या, रङ्गी चङ्गी हुन्छ कि फुलै फुलको।
कति दिनमा पुगिन्छ?
हजुर,
कति दिन लाग्छ
2 दिन 3 दिनमा, 2 दिनै पुगिन्छ होला। 3 दिनै पुगिन्छ क्या, 3 दिनमा पुगिन्छ नि त्यहाँ।
हिँडेर? हिँडेर कहाँबाट जानुपर्छ?
यो उसबाट हुँदै जाने हो क्या, यो लमजुङबाट पनि जान्छ, या कास्की लमजुङबाट खास जाने, कास्कीबाट मिल्छ अरे भन्थ्यो क्या।
लमजुङ। लमजुङको त पश्चिममै भेट्छ होइन?
पश्चिमै हो नि, तनहुँ लमजुङ सँगसँगै जोडेको, कास्की सँगै जोडेको।
त पश्चिम भनेको त त्यही चितवनसम्म हो, तल त्यही बाटो भेटेर होइन, अनि त्यही काठमाडौँ। चितवनभन्दा काठमाडौँ पूर्व पो होला त होइन?
चितवनबाट काठमाडौँ पूर्व, हाम्रोबाट नि एउटै हो। चितवन त हाम्रोबाट 2 घन्टा पुग्छ नि।
हो।
घरबाट।
कहाँ पो तिम्रो खास?
हजुर,
खास घर चाहिँ कहाँ पो साँच्ची?
मेरो घर? मेरो खास घर चितवन के अरे तनहुँ हो दाइ।
ए तनहुँ हो?
तनहुँ हो, चितवनमै छ है त। मेरो खास बसाइ चाहिँ तनहुँ नै हो।
तनहुँबाट चितवन 2 घन्टा पुगिन्छ है?
पुगिन्छ।
नजिकै रहेछ। गाडी आयो। त्यही जानेवाला रहेछ, लाइटै बाल्दैन यार। लाइट बालेर आए त हामी साटिदिन्थ्यौँ नि।
म धरानतिर गएँ नि त अझसम्म।
गएको छैन?
अँ, म कहाँबाट भने यता पत्लैयाबाट यता जान्छ नि रौतहटतिर जनकपुर जाने बाटो, त्यहाँबाट अझै उतासम्म 1-1.5 घन्टा उतासम्म त पुगेको छु म, त्यहाँभन्दा उता गएको छैन। यता चाहिँ वीरगन्जतिर उसतिर त सबैतिर गएको फेरि।
अब पछि घुम्ने हो। म त अब नेपाल गएर एकपल्ट घुम्ने ठुलो सोख छ मेरो।
आनन्द।
नेपाल घुम्ने।
केही नभने एउटा गाडी लिनुपर्छ त आनन्द घुम्यो क्या। हुन त बाइकमै लिने हुन्छ।
होइन, अब त्यो तराई तराई त गाडी बाइकले काम दिन्छ। पहाडी भेगतिर गयो भने चाहिँ एउटा साइकल किन्ने।
बाइकै हुन्छ नि त, जहाँ पनि जान्छ नेपालमा अहिले पहाडी भेगमा बाइक।
साइकल होइन, साइकल नि अब त्यो नगएको उसमा, त्यो ऊ नजाने ठाउँमा पनि बोकेर पनि त जानु मिल्यो नि त।
हजुर,
अनि सानो बाटो थियो भने हुर्क्याउने, नत्र काँधमा हालेर घुम्ने एउटा परिकल्पना हो।
हुन त पोखरातिर गयो तपाईँ बाइक जहाँसम्म जान्छ त्यहीँसम्म जाने, अनि त्यहाँबाट साइकल पनि लिएर जाने।
एउटा कल्पना हो।
हुन त गाडीमा जहाँसम्म जान्छ गाडीमा जाने, त्यहाँबाट साइकल जाने, त्यो भएर नि हो अन्त।
सोचे त्यो एउटा साथीलाई भनेको, ल कोरियाबाट निस्किने बेलासम्ममा चाहिँ कम्तीमा पनि 5-5 लाख चाहिँ घुम्नकै लागि छुट्याउँ। ओहो यार, भिज्ने भयो त।
यसो गर्नुपर्छ त, गयो भने तपाईँ हामी पनि म पनि जाउँला। मैले साइकलमा हिँड्नु त सोकिङ हो,
अनि त्यो साथीलाई मैले
ट्याक्क मिलेर घुम्यो भने त आनन्द रमाइलो हुन्छ नि त साइकलमा त फेरि।
सल्लाह दिएको, अनि 5-5 लाख रुपियाँ कम्तीमा पनि, अनि 2 वर्षको टाइम निकालेर के भनेको हाँस्छ।
घुम्नु त्यत्रो त चाहिन्न, साइकलै घुम्यो नि दाइ,
होइन नि, ऊ नजाने ठाउँमा पैदलमा पनि घुम्ने हो नि त। लाग्दैन र 2 वर्ष?
लाग्दैन। एक वर्ष यताबाट जान्छ, उताबाट नजान्छ, यताबाट जान्छ त, यताबाट।
जाँदैन होला हौ। छ
अँ
सकिनँ सकिनँ, यो पुल काट्न सकिनँ।
यताबाट जान्छ दाइ।
ए ल ल, मैले सकिनँ के, गाह्रो भयो। यताबाट रहेछ।
अँ यताबाट छ दाइ। अस्ति नै आएको थिएँ म यहाँबाट।
ए त्यही त, उता अलिकति त्यो रङ साइडमा, ए रे यताबाट जाँदैन, उताबाट फर्किँदा चाहिँ रङ साइड परिन्छ।
रङ साइडबाट चाहिँ झ्याउ हुन्छ कि
अँ तर झरेर डोर्याउँदा हुन्छ।
उता।
अँ
उता रोड घाम पनि छ भनेर कि।
झरेर डोर्यायो भने अँ हो नि, त्यो त
अस्ति 20 मिनटमा आइपुगेको म यहाँबाट त्यहाँ माथि कोठाबाट।
पुगिन्छ 20 मिनटमा
यहाँको ढुकुरहरू न भाग्दै भाग्दैन के,
भाग्दैन। ए ए मर्ला नि,
कति नडराउने के।
गोजीमा लगेर भरे पोलेर व्यवस्था पो हुन्छ। मऱ्यो भने त, मऱ्यो भने त भरे पोलेर व्यवस्था पो हुन्छ।
हजुर तर मिठो हुन्छ नि त ढुकुर,
खै मैले बिर्सेँ हौ,
ढुकुर एकदम मिठो हुन्छ मासु।
मिठो हुन्छ अरे
अँ चराभरि यहाँ ढुकुरको मासु मिठो लाग्छ मलाई।
हो। कालिजको अनि मयुरको मासु साह्रै कडा छ हौ।
हजुर मयुरको त खाएन, कालिज त धेरैचोटि खाएको छु त मैले।
मयुरको मासु लास्टै कडा छ।
मयुरको हो है, खानुभयो हजुर?
अँ खाएको छु,
मिठो हुन्छ है
मिठो त ठिकै हो, तर मिठो हुन्छ त्यो।
कालिजको हुन्छ नि दाइ मिठो, टेस्टी हुन्छ कालिजको। हामी त कालिज ल्याएर खाइरहन्थ्यौँ है बेला बेला, साथीले फार्म गरे कालिज फार्म,
अँ ए हामी त जङ्गलकै हो सबै।
अनि जङ्गलको नि खाएँ एक दुईचोटि त।
अँ
अनि कालिज पाले साथीले फेरि कालिज फार्मबाट ल्याउँदै महिना पछि कुन ल्याउँदै खाइन्थ्यो हामीले।
अँ अँ
के अरे साथीले मिलाएर दिने खाइ।
अँ कसरी दिन्छ केजीको कि गोटा हिसाब?
गोटाको हिसाबले गोटाको 1500 ल्याउँथ्यो, कोही 1000 हेरी हेरी।
कति हुन्छ 1 किलो?
1 किलो हुन्छ त, हुन्छ 1 किलो।
अलिक हुँदैन होला, हुन्छ?
अँ ल ल 1 किलो 1 किलै हुन्छ।
अँ
मैले चाहिँ पोती चाहिँ 800 रुपियाँ किलो, भाले चाहिँ 1200 रुपियाँ किलो ल्याउँथेँ कि मैले साथीबाट।
अँ ए हो। अनि पोथी र भालेमा चाहिँ खासमा अन्तर चाहिँ के हुन्छ?
त्यो भालेले अन्डा पार्दैन, अलिक टेस्टी हुन्छ भाले चाहिँ।
ए हो,
पोती चाहिँ अन्डा पारेको हुन्छ नि त अलि,
म खासै त्यो त्यति धेरै अन्तर पाउँदिनँ हौ यो भाले पोथी अनि मेल र फिमेलमा के।
अलिकति भाले टेस्टी हुन्छ।
खसीको उसमा खसीको मासु कस्तो हुन्छ, बाख्रीको कस्तो, म त उस्तै लाग्छ।
मैले सब थाहा पाउँछु,
मलाई चाहिँ उस्तै लाग्छ, छुट्याउँदिनँ म त।
अलिअलि टेस्ट फरक हुन्छ।
अझ यो फुल पार्दै गरेको माउ कुखुरा त एकदम बोसै बोसो हुन्छ अरे होइन?
अँ बढी मिठो हुन्छ त्यो फेरि।
अनि लाइसेन्स झिकाउने भयो?
मेरो भनेको के अरे अब के गर्छ
अँ अनि पोखरासम्म पुर्याइदियो भने त ल्याइहाल्छ नि।
होइन दाइ, फेरि मेरो लाइसेन्स निक्लेकै छैन के, रिन्यू गरेको लाइसेन्स यहीँ रिन्यू न फेल भएको, रिन्यू चाहिँ के अरे लाइसेन्स फेल भएको चाहिँ यहीँ छ, रिन्यू गरेर आएको 1.5 वर्ष भयो, लाइसेन्सै आइपुगेको छैन छ।
ए हो र? अँ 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 अँ
अब म नभइकन फेरि इमर्जेन्सी दिनु होला जस्तो लाग्यो मलाई। अहिले त आयो कि भन्छु के अरे,
आयो होला, चेक गर्न मिल्छ नि त होइन?
मिल्छ भन्छ के अरे। एकचोटि भाइलाई पठाउनु पर्ला भोलि पर्सितिर अब भनेको के अरे।
यो छुट्टी गएको बेला चाहिँ दिने रहेछ
अँ
त्यो टिकट।
ओ दाइ।
कस्तो यार, बाटो नहेरी खुइया दगुरेर आएको।
रातो बलिरहेको रहेछ नि त हाम्रो।
होइन नि।
हँ?
होइन यो त।
छ दाइ, रातो छ, मान्छे हिँड्ने लाइन छ के?
हो र?
अँ, त्यस रातो बलिरहेको छ मान्छेको। हाम्रो गल्ती छ।
मैले त्यो त हेरिनँ।
ट्राफिक लाइट छ नि त मान्छेको नि, साइकलको नि। हामी चाहिँ सर आइदिएछ क्या।
त्यो छुट्टी गएको बेला चाहिँ प्लेन टिकटहरू अनि यहाँको भिजाको उहरू देखायो भने 2-3 दिनमा दिन्छ।
देखायो भने दिन्छ है?
त्यहाँ एप्लाई गर्ने अनि 2-3 दिनपछि।
हुन त 1.5 वर्ष बढी भइसक्यो मैले दिएको। अनि त पहिल्यै हो सिधै कार्डै सिधै खाएर भन्दै थियो कि हामीलाई म जाँदाखेरि। अब त्यो बेला भिसा पनि नआएको, केही पनि विदेश जाने भनेर भनेको, भिसा देखाउनु सबै देखाउनु भन्यो, अब भिसा नि नआएको, इपिएस पास गरेर मात्रै बसेको म।
होइन, तर यहाँको सिसिभिआईको ऊ देखायो भने त दिन्थ्यो होला त।
दिन्थ्यो होला कि पछि त अनि कहाँ हतार भयो कि त म त। म आउने बेला बिरामी भएँ।
ए, छिटो छिटो भइहाल्यो।
यो सिसिभी आएर कति 9 दिनपछि बल्ल मेडिकल गर्नु गएको म। डाइरेक्ट हस्पिटलबाट गएको दाइ।
ए हो र?
अँ, म ट्याक्कै त्यो बेला टन्सिलले ज्वरो आएर एकदम उस भएर हस्पिटल बसेँ, 3 दिन 4 दिन बसेर अनि हस्पिटलबाट सिधै कपडाहरू घरतिर पठाएर सिधै सिसिभी के मेडिकल गरेर आएको म, सिसिभी भएर। म त कहाँ मेडिकलमै फेल भइन्छ कि जस्तो लाग्थ्यो।
मेडिकलमा त के फेल हुन्छ हौ?
खासै केही नै नजाँदो रहेछ।
त्यस्तो मेडिकलमा त त्यस्तो फेल त केहीमा गराउँदैन हौ।
होइन, म चाहिँ फेरि औषधि खाइरहेको टन्सिलको, त्यो एन्टिबायोटिक औषधि खाएपछि फेरि रगतमा खराब देखाउँछ जस्तो लाग्थ्यो।
बरु यो छातीतिर दाग साग देख्यो भने चाहिँ अलिअलि ल्याङ गर्न सक्छ।
छातीमा त केही छैन मेरो त।
सुरुमा नि अब डर लागेर के यो दुध खा, ए दुध होइन दही खाएर त्यो एक्सरे गऱ्यो भने देखिँदैन अरे भन्ने सुनेको थिएँ।
हजुर।
अनि सुरुमा कोरिया आउने बेला मैले दुध दही खाएर एक्सरे गरेको।
मैले सुरुको चोटि त पुरै दही खाएरै गरेको, यसपालि त खाइनँ, टन्सिल भएको भएर खाएन यसपालि चाहिँ।
अनि त्यो अब हावा हावा गफ गर्ने मान्छेहरू हुन्छ नि होइन, अनि
तर होइन रहेछ,
जाँड रक्सी खानेहरू त पुरै फेल अरे, सिधै फेल अरे भन्छ होइन।
आफूले फेरि खाने होइन।
अनि आफू त खाने बानी, अनि मेडिकल रिपोर्ट नआइन्जेलसम्म त टेन्सन लाग्यो नि हौ, लास्ट टेन्सन लागेको थियो। त लास्टमा त के को हुनु,
हजुरले 10मा होइन दिएको
11मा।
इक्जाम दिएको क्या? 10मा कि 11मा?
हँ?
10मा होइन इक्जाम दिएको हजुरले?
एक्जाम दिएको चाहिँ 10मा, आएको चाहिँ 11मा।
कति ल्याउनु भयो त हजुर त्यो बेला?
हँ?
कति ल्याउनु भयो?
धेरै त आएन हौ, कति 50वटामा 44वटा मिलेको थियो।
मेरो त्यो बेला फेरि 50मा 50 मिलेको फेरि।
ए हो? यो त 44वटा मिलाएको थिएँ त्यति बेला। भत ए कति 36वटादेखि लिएको थिएँ है। एग्रीको अरू।
किताबबाट आउने त्यो बेला त है, किताब घोकेपछि हुने क्या त्यो बेला चाहिँ।
होइन, मैले त्यति धेरै पढिनँ नि।
पढ्नु भएन है? हामीलाई किताब।
के भने त्यो जापानको लागि पनि खै के कृषिको खै केमा खुल्ने भन्ने हल्ला थियो क्या। अनि जापानी भाषा पढ्दै थिएँ, 2 महिना 2.5 महिना जति पढेँ। अनि यता कोरियाको फर्म खुल्ने हल्ला आयो, अनि चाहिँ घर गएँ पढ्न छोडेर। अनि सोचेँ, अनि खुल्यो भने त पढिराख्दा काम दिन्छ होला भनेर फेरि घरबाट आएर पढ्न थालेको।
म पनि भर्खर एसएलसी दिएर बसेको त होइन, अनि एसएलसी दिएर 11मा पढ्दै थिएँ भनौँ न, ट्याक्कै 17 वर्ष 9 महिना भएको थियो कि यो पढ्ने बेलामा कि म फर्म खोलेको। फेरि ट्याक्कै हामी मेरो चाहिँ 18 वर्ष 1 महिना हुँदाखेरि फर्म खोल्यो। अनि हामी चाहिँ सङ्गीत सिक्न भनेर गएको, अनि पहिला 2008मा आएको साथीको दाइ चाहिँ 8मा आएको के, ए मेरो दाइले त यति कमाउँछ उति कमाउँछ भन्न लाग्यो।
ठ्याक्कै बाटो खुलेछ।
कोरियन भाषा खुल्दाखेरि पढौँ भन्यो, होइन हामी त सङ्गीत सिक्न भनेर आएको, पढ्दिनँ भने। एउटै कोठा बस्ने त्यो बरु हामी जबरजस्ती गरेर पढायो त्यसले।
ए।
त्यसले पढाएर हामी दाजुभाइ नै पढ्यो कि, लास्टमा दाजुभाइ नै पास भयो हुन त। त्यसले गर्दा सङ्गीत सिक्नु गएको मान्छे कोरियन भाषा पढेको।
के सङ्गीत भोकलिस्ट?
हामी चाहिँ यो गिटार र हार्मोनियम अनि बाँसुरी सिक्नु भनेर गएको खास।
ए।
सङ्गीत सिक्न मन लागेर कि एकदम, अब के गर्ने त भन्दा त्यो गरौँ भनेर गएको हामी।
कोरिया पुर्यायो।
लास्टमा सङ्गीत सिक्नु गएको चाहिँ कोरिया। ट्याक्कै उमेरै पुग्ने, फर्म पनि खोल्ने, अनि फर्म खोल्यो अनि इक्जाम दिने बेला हामी त फर्म खुल्ने भन्दा 9 दिन अगाडि आएको मेरो पासपोर्ट।
सामान यहाँ नबनाइदिएपछि हामी आफै मेकानिक बन्ने। उ यो घुम्दैन?
हजुर।
यो
के नि हुन्न?
होइन, यस्तो घुमायो भने मजाले बस्छ नि त। हामी पनि मेकानिक हो नि। मैले बनाउनु नजान्ने होइन, नबनाउने पो बनाउँदिनँ पो भन्छ यार ठाडै। खै के गर्नुपर्छ यो यता तानु? अस्ति हामीले नै जोडेको थियो नि होइन, कुन ठुलो कुरो भयो र।
जानेछु मैले।
लु यही त होइन खोल्नुपर्ने। खै कहाँ छ टुल?
यहाँ यो पनि हो, त्यहाँबाट खोल्नु त दाइ।
झिका छैन यो?
अँ चाहिन्छ दाइ।
चाहिन्छ कि चाहिँदैन? यसले हामीलाई चुनौती दिएको होइन।
यो हल्लियो कि यसरी
हामी साइकल बनाउन आएको, साइकल बनाउने दाजुले हामीलाई चुनौती दियो।
नखोल्दो रहेछ नि यसले,
किन पो त्यो
काँटाले नखोल्दो रहेछ दाइ।
हो र?
कम्पनी त थियो यस्तो है, सिधै बनाउँदिनँ भन्छ यार, सिधै बनाउँदिनँ भन्छ त यार। अब यसको दिन्न होला नि होइन दाइ।
त्यही त। ए बाङ्गो घुम्दो रहेछ त अनि होइन? यो घुमाउ त,
यो हल्लिएको यो
ऊ बाङ्गो घुम्छ, ऊ बाङ्गेको चाहिँ होला हौ, बाङ्गो घुमिरहेको छ यो ऊ होइन?
अँ बाङ्गे घुमिरहेको, यो नै बाङ्गे थियो नि त, बाङ्गो घुम्दो रहेछ। यो मात्रै खोल्न पाए त यहीँ सोचाइन्थेँ मैले यार। यो बाङ्गै घुमेर रहेछ त, यो बेरिङ गएको त्यही भएर।
एउटा सानो खालको ऊ मुङ्सी चाहिँ बोक्नु पर्ने रहेछ यार।
यो ल र यो पनि खोल्न मिल्छ दाइ, यो नि खोल्न मिल्छ यसको, अनि स्वाट्टै आउँछ क्या यो र यो खोल्दैछ।
जाउँ उतै बनाऊ अब है, उतै बनाऊ। उता हाम्रो सबै सामान छ। अबदेखि त्यो जीवनको एउटा ऊ छ नि, त्यो पनि बोकेर हिँड्नुपर्छ।
के दाइ?
त्यो एउटा ऊ त्यो खोल्ने खालको सानो खालको छ कम्पनीको के।
अब बनाउँछु म आफैले, सबै जानेछु।
चुनौती पो दियो त, अहिले गएर बनाइदिइहालौँ होइन। तर एउटा कुरा चाहिँ बुझियो, ब्यारिङको साइज एउटै हुन्छ अरे, त्यो चाहिँ बुझियो नि त होइन।
सिधै बनाउँदैन भन्ने बुढा। बुढा चाहिँ कडा रहेछ मान्छे।
एक महिनासम्म यसको उसमा चरु मुसा पनि नआओस् यार।
होइन, ग्राहक आएपछि त बनाइदिनु पर्छ नि जस्तो
अनि नबन्ने होइन, नबनिने होइन, मैले चाहिँ नबनाउने हो भन्छ त। कसरी पो मिलेर बसेको थियो, अहिले मैले मिलाउन सकिनँ त।
हजुर।
ए यहाँ रहेछ नि त होइन, ऊ झुन्डाउने त नट चाहिँ दिएन छ मलाई।
नट नदिएको हजुर। बुढासँग त नट माग्नु न, त्यसमा हाल्नु, त्यो हाल्नु।
कस्तो नट? नमागौँ, उता म खोज्छु कम्पनीमा। यस्तो मन लागेर के माग्नु?
बुढालाई धेरै रिस उठिसक्यो यार होला त यार।
बुढा धेरै रिस उठिसक्यो मलाई त।
तर यहाँपट्टि रहेछ, यहाँ त पानीले भिजाउँछ त अनि।
यहाँ त म त बुढालाई देखेर रिस उठिसकेको थिएँ यार।
हँ?
त्यहाँबाट दुःख गरेर आइ।
त्यही त यार, हामी कम्ती दुःख गरेर आएको हो होइन?
बनाइदिने हो भन्छ त सिधै।
सिधै पो बनाउँदिनँ, कहाँ किन त्यही लैजाऊ अरे। ठिकै छ, केही छैन। अब एउटा सिप सिकिने भयो नि त होइन? एकै बाटो जाउँ है।
हुन्छ त। के खाने दाइ?
के खाउँ?
चिसो चिसो पानी सानी के खाछन्?
खाउँ यहाँ।